नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले साइबर अपराध तथा डिजिटल एभिडेन्सको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ डाक्टर श्रीकृष्ण भट्टराईज्यूलाई। श्रीकृष्ण भट्टराईज्यू पूर्व न्यायाधीश तथा साइबर क्राइम तथा साइबर अपराधमा विद्यावारिधि गर्नुभएका साइबर क्राइमका एक्सपर्ट हुनुहुन्छ। अब स्वागत गरौँ उहाँलाई। नमस्कार श्रीमान, कस्तो हुनुहुन्छ हजुर?
धन्यवाद अनिताजी, एकदम ठिकठाक सन्चै हुनुहुन्छ।
हजुर एकदमै। हजुर, यहाँ नेपालको होइन पहिलो तथा एकमात्र अहिलेसम्मलाई होइन यो साइबर अपराध साइबर क्राइममा चाहिँ पिएचडी गर्नुभएको व्यक्ति र यसमा धेरै यहाँको अनुसन्धानदेखि लिएर यहाँले विभिन्न अदालतका ढोकाहरू ढकढक्याउन जानुभएको छ यस्तो क्राइम भएको खण्डमा न्याय दिलाउनका निमित्त।
हजुर
अब नेपालमा होइन यो साइबर अपराध अहिले धेरै एकदमै विश्वभरि नै एकदमै चर्चित विषय बनिरहेको छ। नेपालमा पनि त्यसको प्रभावबाट अछुतो हुन सकेको छैन। अब नेपालको कानुनले चाहिँ यो साइबर अपराध भनेकै के हो होइन, अथवा ओभरअलमै साइबर अपराध भनेको चाहिँ के हो र नेपालको कानुनले चाहिँ त्यसलाई कसरी परिभाषित गर्छ भनेर अलिकति हाम्रो दर्शकवृन्दलाई पनि अवेर गर्ने हिसाबले पनि यहाँको एक्सपर्टिजका आशा गर्छु।
हजुर, धन्यवाद। अब साइबर अपराध के हो भनेर हाम्रो अहिलेसम्म हाम्रो कानुन बनेको छैन र कानुनमा यसको परिभाषा पनि छैन। अब यो चाहिँ अब कस्तो छ भने बुडापेस्ट कन्भेन्सनले पनि साइबर अपराध के हो भनेर परिभाषा गर्न सकेको अवस्था छैन र अहिले हामीसँग त्यो स्पेसिफिक कानुन नभएको हुनाले यसलाई जेनरलमा भन्दाखेरि हामीले बुझ्ने भाषामा भन्दा साइबर क्राइम भनेको हाम्रो कन्भेन्सनल क्राइम जुन हामी चाहिँ यो एक्टस रियस र मेन्स रिया प्रयोग भएर भएको कन्भेन्सनल क्राइम हुन्छ। त्यो क्राइम गर्दाखेरि हामीले के गर्यौँ भने कम्प्युटर इक्विपमेन्ट, इन्टरनेट प्रयोग भएर कम्प्युटर अनि साइबर स्पेस प्रयोग भएर त्यो क्राइम हुन्छ भने त्यसलाई हामी साइबर क्राइम भन्ने गर्छौँ, एकदम सर्टमा भन्दाखेरि।
हजुर हजुर, अब साइबर क्राइम त्यो प्रयोग गरेर गरिन्छ होइन श्रीमान। अब यो गरिरहँदाखेरि चाहिँ कतिपय अरू अन्य घटनाहरू क्या ठुल्ठुलो अरू घटनाहरू घटाउनको लागि अथवा अपराध गर्नुको लागि, जस्तो मानव बेचबिखन भनौँ होइन, मनी लन्ड्रिङदेखि विभिन्न अपराधहरू गर्नका लागि त व्यक्तिहरूले यस्तो डिजिटल यो प्लेटफर्महरू युज गरेका हुन्छ, साइबर युज गरेको हुन्छ नि त होइन।
हजुर हजुर हजुर,
अब हो यस्तोको डिजिटल एभिडेन्सहरू चाहिँ कसरी यसको चाहिँ मूल्याङ्कन होइन, यसको कसरी चाहिँ हाम्रोमा एक्सपेरिमेन्ट हुन्छ, के छ यसको हाम्रो नेपालमा प्र्याक्टिस के छ, के छ यसको चुनौतीहरू?
हजुर। अब यसमा त यहाँले भन्नुभएको कस्तो छ भने साइबर क्राइमलाई चाहिँ हामी एउटा चाहिँ टेक्नोलोजी एज टार्गेट भन्छौँ। त्यो टेक्नोलोजीलाई नै टार्गेट गरेर गरिने अपराध जस्तो ह्याकिङहरू, साइबर एट्याकहरू, ती चाहिँ टेक्नोलोजीलाई नै टार्गेट गरेर त्यो टेक्नोलोजीभित्रै गरिने क्राइम हुन्छ। अर्को चाहिँ टेक्नोलोजी एज इन्स्ट्रुमेन्ट भन्छौँ हामी, साइबर इनेबल क्राइम भन्छौँ। टेक्नोलोजी एज इन्स्ट्रुमेन्ट भनेको चाहिँ जस्तो यहाँले भन्नु मानव बेचबिखन गर्नु पर्यो, अनि त्यसपछि अरू चाहिँ कसैको हत्या गर्नु पर्यो, चोरी गर्नु पर्यो भने हामी के गर्छौँ भने सोसियल मिडियालाई टुलको रूपमा प्रयोग गर्छौँ।
हजुर हजुर
जस्तो एक्जाम्पल हामी के गर्छौँ, कुनै टेक्स्टहरू पठाएर मेसेन्जरबाट कल गरेर मान्छेलाई हामी इन्फर्म गर्छौँ, टेक्स्टहरू पठाउँछौँ, हामी सोसियल मिडियाबाट सर्भिलेन्स गर्छौँ, त्यो मान्छे घर छ कि छैन, कतै ट्राभल गरेको छ कि, कहिले फर्कन्छ कि भन्ने कुराहरू हामी सर्भिलेन्स गर्छौँ। अनि त्यो गरेर क्राइम हुने दुई तरिकाले हुने गर्छ। अब जस्तो यसको चाहिँ हामीले एभिडेन्स, हामीले कसरी चाहिँ प्रमाण कलेक्सन गर्ने र त्यो प्रमाणलाई कसरी परीक्षण गर्ने, त्यसको भ्यालिडिटी के हो, त्यसको लिगालिटी के हो भन्ने प्रश्न चाहिँ एकदमै क्रुसियल प्रश्न यहाँले गर्नुभयो।
हजुर
अहिले हाम्रो कन्टेक्समा भन्ने हो भने हामीले अरू प्रमाण ऐन 2031 छ, त्यसपछि हाम्रो अर्को हामीसँग कानुन छैन।
हजुर
त्यो लगभग लगभग 50 वर्ष पुरानो कानुन हो हामीसँग र त्यसमा चाहिँ त्यो कानुन बन्दाखेरि र पछि हाम्रो संशोधन हुँदाखेरि पनि यो डिजिटल एभिडेन्सेसहरूलाई पनि इन्कर्पोरेट गर्नुपर्छ भन्ने सोच नै आएन है।
हजुर
नआइसकेपछि अब हामीसँग यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने छ 2063।
हजुर
अब त्यसलाई पनि के गर्यो भने डिजिटल फर्ममा गरिएकाहरूलाई पनि लिइन्छ भन्यो, तर डिजिटल फर्म भनेको के हो, कस्तोलाई गरिन्छ, इलेक्ट्रोनिक भनेको के हो, डिजिटल भनेको के हो, अनि यो प्रमाण कसरी कलेक्ट गरिन्छ भन्ने कुराहरू हामीसँग त्यो पनि कानुन छैन। अहिलेसम्म हामीसँग कानुन छैन।
हजुर हजुर
कानुन नभइसकेपछि अब डिजिटल एभिडेन्सहरू हामीले पुष्टि गर्ने क्रममा जस्तो हाम्रो कोर्टमा तपाईँ जानुभयो भने, कोर्टमा जानुभयो भने अब पहिला त सबभन्दा पहिला त अनुसन्धान गरी निकाले नै त्यो कलेक्ट गर्न सक्दैन, किनभने उनीहरूसँग त्यसको प्रोसिड्युर पनि छैन, त्यो कानुन पनि छैन र त्यो ओरिजिनल डिभाइस कहाँबाट रेकर्ड गरे हुन्छ, कुन प्रयोग गरे हुन्छ भन्ने कुराहरू पनि छैन।
हजुर डेफिनेटली
फेरि त्यसपछि अर्को यसको पनि दुई तरिका हुन्छ। एउटा चाहिँ इलेक्ट्रोनिक जुन डिभाइसहरू प्रयोग गरेको हुन्छ त्यो डिभाइस कन्फिस्केट गरेर डिभाइसको मेटा डेटाहरू हामीले एक्सट्र्याक्ट गरेर हामीले गर्ने कुराहरू हुन्छ।
हजुर
अनि अर्को कुरा के हुन्छ भने जस्तो हामी सोसियल मिडियाहरू प्रयोग गऱ्यौँ, हामीले इमेल प्रयोग गऱ्यौँ, साइबर बुलिङ गर्न, साइबर स्टकिङ गर्न, त्यसपछि हामीले अनलाइन डिफेमेसन गर्नको लागि हाम्रो त्यो प्रयोग भयो भने त्यो सोसियल मिडियाको इन्डिपेन्डेन्ट हामी कस्तो हुन्छ भने त्यसको ओरिजिनल सोसियल मिडियाको हामी सर्भरबाट पनि त हामीले त्यसको एक्सट्र्याक्ट गर्न सक्छौँ। जस्तो हामीले टेक्स्ट पठायौँ भने दुईजनाको डिभाइस हुन्छ, एउटा चाहिँ पर्पिट्रेटर हुन्छ, एउटा चाहिँ भिक्टिम हुन्छ, दुईजनासँग मोबाइल डिभाइस हुन्छ, कसले डिलिट गर्ला त्यो प्राप्त नहोला।
हजुर हजुर
त्यो अवस्थामा हामी के गर्छौँ भने 3 महिनासम्मको त हामी टेलिकमबाट र हाम्रो एनसेलबाट पनि त हामीले त्यसको टेक्स्ट त हामी उतार्न सक्छौँ, त्यसलाई पनि हामीले इन्डिपेन्डेन्ट प्रमाण रूपमा लिन सक्छौँ।
हजुर
यस्तै गरी अब यो सोसियल मिडिया मार्फत र अनि त्यसपछि इलेक्ट्रोनिक यो चाहिँ डिभाइसेसहरू प्रयोग गरेर जुन क्राइम गरिन्छ त्यसको डेटाहरू लिनको लागि हामीसँग सोसियल मिडियाहरूको हामीसँग कुनै पनि हामीसँग सर्भर छैन, फेसबुकको छैन, हामीसँग ट्विटरको छैन, हामीसँग इन्स्टाग्रामको छैन, कसैको पनि छैन, इभन टिकटकको हामीसँग छैन।
हजुर
अनि हामीले के गर्न सक्दैनौँ भने त्यहाँ लेखेर पठाउँदा पनि उनीहरूले हामीलाई रेस्पोन्ड गर्दैनन्, होइन, हामीले पाउने अवस्था पनि हुँदैन। अनि जब पीडितले नै जसलाई पीडितले सबमिट गरेकोलाई पनि हामीले प्रमाण एक मान्न सक्दैनौँ, किनभने भेरिफाई गर्नुपर्ने हुन्छ, त्यो एक्साइटेड वान साइडेड हुन्छ, त्यसलाई एक्सपेरिमेन्ट गर्नु पऱ्यो।
एक्ज्याक्टली, अफकोर्स।
त्यसो गर्दा कि अब अहिलेको अवस्था हामी कस्तो भगवान् भरोसाको अवस्था छ भने हो अहिले हामीले के गरेका छौँ भने हो अर्को त्यो पनि अर्को ठुलो पक्ष ल्याउनु हो।
त्यही त कसरी गरिरहेछौँ त अहिले चाहिँ यो फरेन्सिक एक्जामिनेसनको कुरा के कहाँ कसरी गरिरहेछौँ?
अनि त्यसपछि फरेन्सिक एक्जामिनेसनको म यहाँलाई भन्छु, जस्तो प्रतिवादीले एक्सेप्ट गरिदियो, तैँले यो टेक्स्ट पठाइछस्, तैँले यसो यसो गरिछस्, कारवाही हुन्छ, हो मैले गल्ती गरेँ भनिदियो भने त हामीलाई फैसला गर्न सहिलो भयो, लयरलाई पनि बहस गर्न सहिलो भयो, सरकारी वकिललाई पनि सहिलो भयो पुष्टि गराउन।
हजुर हजुर सजिलो भयो। एक्ज्याक्टली,
अब यदि यस्तो चलाक खालको, धुर्त खालको, एकदम चलाक खालको र कानुन बुझेको खालको प्रतिवादी परेछ, प्रोफेसनल प्रतिवादी रहेछ, उसलाई राइट टु रिमेन साइलेन्स प्रयोग गरिदिन्छ उसले, होइन, हामी उसलाई चाहिँ साबित गराउन सक्दैनौँ।
प्रोफेसनल छ भने त। हजुर
अनि त्यसपछि उसले म भन्दिनँ भन्छ, उसले डिभाइस पनि दिँदैन, कन्फ्युजन गर्ने डिभाइस पनि दिँदैन।
हजुर
कतिपय डिभाइसहरू त हामीले दियो भने जस्तो तपाईँले आइफोनका यो सिरिजहरू छन् नि, जस्तो 13 भन्दा 11 भन्दै माथिको सिरिजहरू, अब यो आइफोनको सिरिजहरूमा त्यो जेल ब्रेक गर्ने भने हुन्छ, त्यो हाम्रो त्यो सेक्युरिटी यति हाई हुन्छ कि उसले युजर नेम पासवर्डहरू कोडहरू दिएन भने त्यो प्रतिवादीले कोअपरेट गरेन भने हामी त्यो प्रहरीले त्यो लगेर पनि त्यसलाई प्रहरीले त्यहाँभित्र एन्टर गर्न सक्दैन है, त्यो हामी त्यसलाई भाषा जेल ब्रेक भन्छौँ।
हजुर हजुर हजुर
अनि अरू फोनहरू पनि हामी डिभाइसहरू सक्दैन, कम्प्युटरहरूको पनि, कम्प्युटरहरूको हकमा चाहिँ ल्यापटपहरूको हकमा अलिकति गर्न सक्ने अवस्था अलिकति सजिलो हुन्छ, कम्पेरिटिभली सजिलो हुन्छ। यो स्मार्टफोनहरूको हकमा त्यो पनि अझ एडभान्स स्मार्टफोनको हकमा र आइफोनहरूको हकमा त त्यो पनि सक्ने अवस्था हुँदैन।
हजुर
त्यो भइसकेपछि अब प्रमाणहरू के हुन्छ भने प्रिन्ट गरेर त्यो कसैले पठाएको भनेको वान साइडेड भिक्टिमको साइडबाट प्राप्त भएकोलाई प्रिन्ट गरेर कोर्टमा जान्छ।
हजुर
कोर्टमा गइसकेपछि अब कतिपय अवस्थामा हामीले के गर्छौँ भने जजहरूले पनि के गर्नुहुन्छ भने अब यो हेर्दाखेरि यस्तो यस्तो भनेको छ, यसले गरेकै होला, यसलाई यति गराइदिउँ भनेर मिनिमम सजाय गराइदियो, पठाइदियो।
हजुर
यो काउसो पञ्चमी जस्तो तरिकाले भएछ, प्रोपर न्यायको अवस्थामा छैन। अब जस्तो परीक्षणको क्रममा हामीसँग अब फरेन्सिक चाहिँ यो साइबर हामीसँग डिजिटल फरेन्सिक ल्याब हामीसँग अब यहाँलाई चाहिँ म छैन भन्छु, तर प्रहरीले छ भन्छ।
हजुर
छ भनेको कस्तो भने यहाँ के छ भने उहाँहरूको प्रहरीको पनि एउटा सेन्टर यो डिजिटल फरेन्सिक ल्याब छ, अनि त्यसको अन्तर्गत यो हाम्रो यो अडियो भिडियो परीक्षणको हामीसँग छैन।
हजुर
त्यसपछि हाम्रो खुमलटारमा अर्को हाम्रो चाहिँ यो विधि विज्ञान प्रयोगशाला छ, त्यहाँ पनि छैन।
नाट
अब कस्तो हुन्छ भने परीक्षण गर्दा हाम्रो इन्डिपेन्डेन्ट ल्याबमा पनि हामीले जस्तो अब यता प्रहरीमा हामी गर्छौँ, यता खुमलटारमा पनि हामी गर्छौँ र त्यसलाई क्रस भेरिफाई गर्छौँ नि त कोर्टले।
हजुर
अब प्रहरीमा त हामी त्यो धेरै उनीहरूको कस्टडीमा भएको त गर्न सक्दैनौँ। त्यहाँमाथि पनि प्रहरीको डिजिटल फरेन्सिक ल्याब भनेको के रहेछ भने उहाँहरूले यो सिआइबी भन्ने एउटा ब्रान्च छ, सिआइबी अन्तर्गत एउटा कोठामा चाहिँ कम्प्युटरमा उहाँहरूले के गर्नुभएको छ भने एउटा यो आइकेआर ल्याब भन्ने र यो फरेन्सिक उसको यो रसियनहरूले आएर उहाँहरूलाई इन्स्टल गरिदिएको एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरमा उहाँहरूले हाल्नुहुन्छ, यसो हेर्नुहुन्छ अनि सुन्नुहुन्छ र एक किसिमको उहाँले रिपोर्ट दिनुहुन्छ। त्यो एउटा ल्याबमा हुनुपर्ने इन्फ्रास्ट्रक्चर, ल्याबमा हुनुपर्ने फेसिलिटीहरू, ल्याबमा हुनुपर्ने एउटा आइएसओ सर्टिफिकेसनका कुराहरू होइन, इन्टरनेसनली ल्याब भन्ने, इभन उहाँहरूको ल्याबको रिपोर्ट यहाँले हेर्नुभयो भने सिआइबीको लेटर हेडमा दिएको हुन्छ, ल्याबको लेटर हेड पनि छैन। भनिसकेपछि हामी एक्सपर्टिजै छैन।
त्यो लेभलको एक्सपर्टिजै छैन।
अब हामीसँग त्यो गर्नको लागि प्रहरीमा पनि अब जस्तो चाहिँ के भन्छ फरेन्सिक फोनेटिसियन भन्ने त्यो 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 जान्ने एक्सपर्टिज त्यो त्यो हुन्छ, त्यो हामीसँग छैन। अब धेरै पहिला साइबर जस्तो कम्प्युटर साइन्स पढेका अनि कम्प्युटर एप्लिकेसन बिसिए एमसिए गरेका मान्छेहरू जो आइटीका मान्छेहरू छन्, त्यो आइटीका मान्छेहरूलाई हायर गरिएको हुन्छ।
हजुर
अब अहिले प्रविधि कस्तो हुन्छ भने साइबर क्राइमको प्रविधि यहाँलाई कुरा गर्दाखेरि अहिले 2015 भयो भने 2025 भयो भने अहिले 2024 2023का डेटाहरू पनि हाम्रो अब्सोलेट भइसकेका हुन्छ, पुरानो भइसकेको हुन्छ, एकदम अपडेट हुनुपर्ने हुन्छ।
हजुर
अनि हामीसँग त्यो विषयको हामीसँग अब साइबर क्राइम अध्ययन गराउने हाम्रो युनिभर्सिटीहरूमा पनि एज अ सेपरेट डिसिप्लिन हाम्रो त्यो पढाइ हुँदैन है।
हजुर
अब जस्तो प्रहरीकै तपाईँले कुरा गर्नुहुन्छ भने त जस्तो उहाँहरूको चाहिँ क्रिमिनल इन्भेस्टिगेसन गरेको मान्छे अमेरिका बेलायततिर क्रिमिनल इन्भेस्टिगेसन नपढेको मान्छे प्रहरीमा भर्नै लिँदैन अब अनुसन्धान अधिकृतलाई। अब हामी चाहिँ क्रिमिनल इन्भेस्टिगेसन भन्ने आजको मितिसम्म टियु र कुनै पनि युनिभर्सिटीमा त्यो भन्ने विषय पढाइ नै हुँदैन। अरू इन्भेस्टिगेसन त त्यस्तो छ अब भने साइबरको त त्यो पढाइ नै हुँदैन। र उहाँहरूले के गर्नुहुन्छ भने एउटा हामी उसको अनुभवको आधारमा एउटा ह्यापाजार्डली उहाँहरूले एउटा प्रक्रिया गरिरहनुहुन्छ, अनुसन्धान त्यसरी हुन्छ, अभियोजन त्यसरी हुन्छ, कोर्टमा जान्छ। अनि जजहरू पनि के हुन्छ भने उहाँहरू पनि साइबर क्राइम पढेको हुनुहुन्न।
हो, म त्यसैमा आउँदै थिएँ हजुर। अब जस्तो हामीले जुन कसरी एक्सपेरिमेन्ट, कसरी होइन यो एक्जामिनेसन हुन्छ डिजिटल एभिडेन्सहरूको भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अब अदालतले पनि त एउटा लेभलमा त होइन प्रमाण बुझ्ने काम गर्नुपर्ने हुन्छ होइन।
हजुर,
अब जुन अनुसन्धानमा गरिन्छ, अनुसन्धानको कुरा यहाँले राम्रोसँग स्पष्टसँग राखिसक्नु भएको छ भने अब अदालतमा गइसकेपछि चाहिँ त्यो प्रमाणहरूको मूल्याङ्कन, त्यो प्रमाणहरूको चाहिँ कस्तो पाउनुहुन्छ यहाँले अहिलेको अभ्यास चाहिँ अदालतमा?
अब जस्तो एक्जाम्पल हामीसँग कस्तो भइदियो भने डिजिटल एभिडेन्स र वा इलेक्ट्रोनिक एभिडेन्सेसहरू कसरी त्यो कलेक्ट गरिन्छ, त्यसको ओरिजिनल त्यसको प्रडक्सन कसरी हुन्छ, त्यसको भनौँ न रेकर्ड कसरी हुन्छ। सपोज एउटा सिडी नै मानौँ, कसैको यो अख्तियारले के गरेको हुन्छ भने भ्रष्टाचारमा सिडीको कन्भर्सेसन रेकर्ड गरेर, टेलिफोनिक कन्भर्सेसन कुनै रेकर्ड गरेर सिडी बनाएर पेस गरेको हुन्छ।
हजुर।
त्यो बनाउँदा ओरिजिनल कुन डिभाइसमा चाहिँ गर्यो भन्ने कुरा पनि त्यहाँ खुलाउनु जरुरी छैन, खुल्दैन। अनि त्यसपछि त्यो प्रतिवादीले आफूले पेस गरेको हुन्छ, कुनै प्रमाण पेस गरेको हुन्छ, सिडी पेस गरेको हुन्छ, त्यो सिडी टेम्पर्ड भएको, त्यो सिडी एडिटेड भएको, त्यो सिडी अल्टर भएको, अब त्यो ओरिजिनल डेटाहरू त्यसमा नभएको त्यस्तो छ भने पनि हामीले के गर्छौँ भने प्रहरीले लिएर जान्छ र अनि त्यसपछि यो अडियो भिएसए भन्छ, भिडियो के अरे यो भोइस स्पेक्ट्रम एनालाइसिस भन्छ, त्यो गर्दाखेरि एउटा सफ्टवेयर उहाँहरूले हालेको हुन्छ, त्यसको आधारमा उहाँहरूले के गर्नुहुन्छ अनुमान गर्नुहुन्छ र अनि यति पर्सेन्ट मिलिसकेपछि एबोभ 50% समथिङ मिलिसकेपछि अनि के गर्नुहुन्छ भने म्याचिङ गर्छ भनेर एउटा चाहिँ रेफरेन्स लेभल दिइदिनुहुन्छ। अब त्यो ह्यापाजार्डली उहाँहरूले गर्नुहुन्छ र त्यसको प्रोपर हाम्रो डायग्नोस्टिक गर्ने र प्रोपर चाहिँ जस्तो अब चेन अफ कस्टडी भन्छौँ, प्रोडक्सन भन्छौँ। अब हामीले अदालतले प्रमाण मान्दाखेरि जस्तो सपोज यहाँलाई कुरा गरौँ, अब हामीले कसैको यहाँले कुरा गरौँ होमिसाइडमा चाहिँ के प्रयोग गरियो भने कुनै हतियार प्रयोग गरेर मार्यो, हतियार प्रयोग गरेर मार्यो भने त्यो हतियार त्यो घटनास्थलबाट चाहिँ के भन्छ कन्फिस्केट भएको छ कि छैन, त्यो हतियार चाहिँ प्रोपरली ह्यान्डल भएर लिएर गएर त्यसलाई मुचुल्का गरेर सिलबन्दी गरेर त्यसलाई कसैले चाहिँ एक्सेस नपाउने गरेर त्यसको चाहिँ सबै पक्षहरूले मुद्दाका पक्ष र प्रतिवादीको पनि सही गराएर त्यसलाई स्टोर गरेर राखिएको छ कि छैन, त्यसलाई लिएर गएर फरेन्सिक ल्याबमा कसरी लगेको छ, सबै कुराहरू चाहिँ हामीले हेर्छौँ भने झन् डिजिटल इभिडेन्सेसहरू यति फ्रेजाइल हुन्छ, यसको बाई नेचरै यो एकदमै एकदम एकदम टेम्पर्ड हुन्छ, एकदम हाई चान्सेस हुन्छ।
हजुर। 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 टेम्परिङ हुने एकदमै हाई चान्सेस होइन?
त्यसको अदालतले केसम्म हेर्दैन भने कुन डिभाइस ओरिजिनल डिभाइसमा रेकर्ड भयो, त्यो डिभाइस रेकर्ड गर्दाखेरि त्यहाँ कुन सफ्टवेयर प्रयोग भएको डिभाइस थियो, त्यहाँ नक्कली सफ्टवेयर थियो कि सक्कली सफ्टवेयर थियो कि, त्यहाँ अर्को कुनै जस्तो एआई प्रयोग गरेको थियो कि, अलि डिपफेकका कुराहरू छन् होइन।
हजुर। एक्ज्याक्टली।
अनि त्यसपछि गएर त्यहाँ चाहिँ के गरेको थियो, कुनै सफ्टवेयर प्रयोग गरेर कसैको भोइसलाई केलाई टेम्पर गरेको थियो कि, त्यहाँ एडिट भयो कि ओरिजिनल डिभाइसमै एडिट भयो कि होइन।
हो हो।
त्यसको जस्तो अब त्यहाँ कस्तो त्यस हेडर हुन्छ, त्यसलाई त्यो टाइम दिन्छ। त्यो इलेक्ट्रोनिक डिभाइसेसहरू जो रेकर्ड गर्छौँ हामी, टेप रेकर्डरका कुराहरूदेखि लिएर हामी डिजिटल क्यामेरादेखि लिएर हामी हाम्रो आइफोन स्मार्टफोनहरूदेखि लिएर तिनीहरूको हामीले गयौँ भने सामान्य रूपमा त्यो डेटा हेऱ्यो भने पनि हामीले अब कम्प्युटरमा स्टोर गरेको छ, राइट क्लिक गरेर हेऱ्यो भने प्रोपर्टिजमा गयो भने त्यसको रेकर्ड गरेको टाइम, डेट, त्यो डिभाइसको नाम, डिभाइसको भर्जन, अनि कुन चाहिँ सफ्टवेयर प्रयोग भएको छ, त्यो सफ्टवेयर चाहिँ जस्तो आइएस जस्तो हाम्रो यो आइफोनमा छ भने यो चाहिँ कुन चाहिँ आइओएस कुन चाहिँ भर्जन 16, 17, 18, 20 होइन, कुन चाहिँ भर्जन हाम्रो अपडेटेड छ कि छैन, पुरानो छ कि कुन छ, त्योसम्म हेर्नुपर्ने हुन्छ त्यसको अथेन्टिसिटीको लागि।
हजुर। भर्जन हो। एक्ज्याक्ट। हजुर।
भने अब हामीलाई के गरेको हुन्छ भने सामान्य रूपमा त्यो कपी गरिएको नक्कललाई लिएर गएर त्यो प्रतिवादी चलाक छ भने त्यो प्रतिवादीले के गर्छ, त्यो टेम्पर्ड गर्छ, त्यहाँ एडिट गर्छ, त्यहाँ एउटाको भोइस सुन्ने, जस्तो अब हामी डक्टर भिडियोहरू हुन्छ, जस्तो हामीले सोसियल मिडियामा पनि देखाएको हुन्छौँ नि, कसैले बोल्दै गरे हुन्छ सेकेन्ड ल्याङ्ग्वेज काटेर अघिल्लो ल्याङ्ग्वेजबाट, ल सपोज मैले अपराध गरेँ भनेर मान्नलाई भन्नु थियो भने अपराध गरेँ भनेर त पछाडि काटिदिन्छ, अनि कन्फ्युज, अनि त्यो मान्छेले के भन्छ कन्फेस गर्यो भनेर ल्याइन्छ।
हजुर। हो हो। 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 हो।
भनेपछि त्यस्तो प्रमाणको आधारमा हामीले के गरेका छौँ भने परीक्षण गर्छौँ। परीक्षण गर्नेले पनि त्यसको चेन अफ कस्टडी पनि हेर्दैन, त्यसको अथेन्टिसिटी पनि हेर्दैन, त्यसको डिभाइस पनि चेक गर्दैन, डिभाइस पाउँदा पनि पाउँदैन, त्यसको कानुन पनि गाइडलाइन पनि छैन।
ओके। त्यसको कुनै गाइडलाइन पनि छैन हामीसँग होइन?
जस्तो गाइडलाइन पनि छैन, वास्तवमा यहाँले भन्ने हो भने त प्रमाण ऐन र हाम्रो सर्वोच्च अदालतले पनि त हाम्रो नियमावलीमा, सर्वोच्च अदालत नियमावलीमा त हामीले के भने यो प्रमाण कानुन त हाम्रो चाहिँ प्रोसिड्युरल ल हो, कार्यविधि कानुन हो, यो त सब्सट्यान्टिभ ल होइन। किनभने सजाय गर्ने र मान्छेलाई कसुर कायम गर्ने कुरा पो हामीले चाहिँ गर्न सक्दैनौँ। त डेलिगेटेड लेजिस्लेसन गर्दाखेरि हामीले जो प्रमाण कलेक्सनमा हाम्रो चाहिँ जस्तो फिराद दर्ता गर्ने विधि अनि प्रत्युत्तर लगाउने विधि समय त हामीले बनाएका छौँ नि, त्यसो बनाउँदा सामान्य त्यति बनाइदिए पनि हुन्थ्यो।
हजुर। हो।
त्यो प्रहरीले पनि त्यो बनाएको छैन, इन्भेस्टिगेटिङ अथोरिटीले, एटर्नी जनरलको अफिसले पनि बनाएको छैन।
अनि अहिले डाक्टर साहब, अहिले जुन अब साइबर ल हाम्रो इलेक्ट्रोनिक कारोबार ऐन छ नि, यो त अहिले संशोधनको क्रममा छ होइन?
अहिले हाम्रो विधेयक छ। यो विधेयकमा चाहिँ कस्तो पाउनुहुन्छ? यसले चाहिँ यो तमाम समस्याहरू जुन छन् साइबर क्राइमको, किन भन्दाखेरि साइबर भनेको त अब अहिलेको यो युगमा त होइन, 21st सेन्चुरीमा त त्यो डे मात्रै होइन क्या, मिनेट मिनेटमा त यति धेरै डेभलप भइरहेको छ। हामी चाहिँ होइन प्रमाण ऐन बोकेर बसेका छौँ, जसलाई प्रमाणको रूपमा चाहिँ उ गर्नको लागि भनिसकेपछि, परीक्षण गर्नका लागि भनिसकेपछि हामी त धेरै पछाडि छौँ त्यसको पछाडि।
हो हो,
तर 50 वर्ष पुरानो कानुन लिएर हामी बसेका छौँ, जुन बेलामा इन्भिजनै गरेको छैन कि कानुनले यो साइबर भन्ने अपराध पनि हुन्छ भन्ने कुरा त होइन, इन्भिजनै नगरेको कानुनलाई हतियार बनाएर बसेको अवस्था छ।
50 वर्ष पुरानो कानुन छ। एक्ज्याक्टली, एक्ज्याक्टली, हो हो,
र अब अहिले यो इलेक्ट्रोनिक कारोबार ऐन जुन छ, विद्युतीय कारोबार ऐन संशोधन हुने क्रममा चाहिँ अब साइबर क्राइमलाई एड्रेस गर्न सकिने किसिमले चाहिँ भएको छ भनेर एकदम हामीले सुनिरहेका छौँ। कस्तो पाउनुहुन्छ यहाँले, के त्यसको यहाँको अब्जर्भेसन के छ?
हजुर हजुर। यहाँले अहिलेको यो सोसियल मिडिया बिललाई भन्न खोज्नु भएको होला होइन? सोसियल मिडिया बिल हामीसँग चाहिँ अप्पर हाउसमा टेबल भएको छ। त्यो बिलमा हामीले हेर्दाखेरि त्यहाँ के भएको छ भने त्यो बिलमा कतिपय कुराहरू जस्तो अब साइबर स्टकिङहरू, साइबर बुलिङका कुराहरू होइन, अनि ती कुराहरू चाहिँ त्यसलाई रोक्न खोजेको जस्तो, अनि त्यसपछि सेक्सटर्सन एक्सटर्सनका कुराहरू त्यहाँ अलिकति केही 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 धेरै मध्ये केही थोरै कन्सेप्टहरू त्यहाँ इन्ट्रोड्युस गर्न खोजेको छ र त्यसको परिभाषा पनि सही ढङ्गले भएको अवस्था छैन।
हजुर हजुर
र त्यहाँ कतिसम्म चाहिँ अवस्थाहरू आइसकेको छ भने कुनै चाहिँ कसैले पोस्ट गरेकोलाई रिपोस्ट गर्यो भने, अनि त्यसलाई सेयर गर्यो भने, अनि त्यसमा चाहिँ लाइक गर्यो भने, कमेन्ट गर्यो भने होइन, त्यसपछि ट्याग गर्यो भने भन्ने कुराहरूमा पनि के छ भने सजायको प्रस्ताव गरेको छ है।
हजुर,
त्यसमा धेरै आपत्ति र धेरै चाहिँ त्यसको विरोध भइरहेको अवस्थाहरू छ अहिले यो अहिले हाम्रो सोसाइटीबाट, हाम्रो अहिलेको सोसियल मिडिया युजरबाट र अलिकति बाहिर इन्टेलेक्चुअल सोसाइटीबाट पनि। त्यसमा अब सपोज त्यो गर्यो, ल त्यो ऐन पास भयो, ल त्यो पास भयो र कसैले ट्याग गर्यो, कसैले पोस्ट गर्यो, कसैले सेयर गर्यो भने त्यसलाई पुष्टि गर्न त हामीले के गर्नु पर्यो भने त्यसको त्यो डिजिटल मेटाडेटाहरू चाहिँ हामीले चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ होला।
फेरि पनि परीक्षणकै कुरो हो नि त।
फेरि पनि परीक्षण गर्नुपर्ने हुन्छ होला।
हजुर,
कसैको सोसियल मिडिया एकाउन्टमा उसले होइन भने यो मेरो एकाउन्ट मेरो मैले युज गरेको थिइनँ, मेरो अर्काले युज गरेको छ, वा मेरो एकाउन्ट ह्याक भएको थियो, मेरो एकाउन्ट ह्याक भएको थियो, यो मेरो एकाउन्टै होइन भनिदियो उसले, मेरो ह्याक भएको थियो भनिदियो, अनि त्यसपछि मैले यो चलाएकै छैन भनिदियो, मलाई थाहा छैन भनिदियो, उसले एन्सरै दिँदैन होइन।
कसैले ह्याक गरिदियो। हजुर,
अनि एन्सर दिएन, दिए पनि नेगेटिभ दिइदियो, होइन भनिदियो, डिनाइ गरिदियो उसले होइन।
डिनाइ गरिदियो।
त्यो गरिदिएको अवस्थामा त हाम्रो अपराध अनुसन्धान गर्ने निकाय त्यसलाई हामी के भन्छौँ भने फेरि लिएर गएर यो फौजदारी कार्यविधि संहिताको अनुसूची 1 भित्र राखिदिएका छौँ। अनि त्यो अनुसन्धान गर्ने निकायले त त्यो मान्छेले त्यो डिभाइस दियो भने, त्यो मान्छेले भोलिन्टियरली के गर्यो भने त्यो कम्प्युटरको युजर नेम र पासवर्ड वा आफ्नो चाहिँ अकाउन्टको सोसियल मिडिया अकाउन्टको दियो भने अवस्थामा, जस्तो हाम्रो संविधानको धारा 19 को 2 ले त फेरि हामीलाई के भन्छ भने कुनै पनि विद्युतीय उपकरणहरू, कुनै प्रकाशनहरू त्यसलाई जफत गर्न पाइँदैन, बन्द गर्न पाइँदैन, विद्युतीय उपकरणहरू चाहिँ जफत गर्न पाइँदैन भनेर भनिसकेपछि उसले त्यो राइट प्रयोग गरेर दिएन भने त हामीले पुष्टि गर्न सक्ने अवस्था छैन, एउटा कुरा। अर्को कुरा यो इलेक्ट्रोनिक एभिडेन्स सम्बन्धी कानुन पनि छैन हामीसँग, हामीसँग डेटा प्रोटेक्सन एक्ट पनि छैन, अनि साइबर क्राइम र साइबर सेक्युरिटीको हामीसँग कानुन पनि छैन।
हजुर,
अनि हामी कस्तो भएर बसेका छौँ भने कुनै पनि अब जस्तो तपाईँ त कानुनको तपाईँ लयर हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, फौजदारी कानुनले नगर्नु भनेको कुरा गर्नु र गर्नु भनेको कुरा नगर्नु अपराध हो। अब हामीसँग यो कुरा गर्न हुँदैन भन्ने कानुन पनि छैन।
छैन।
अब अहिले सोसियल मिडिया विधेयकले त्यो जुन सोसियल मिडियामा चाहिँ अब कसैलाई चाहिँ कसैको विरुद्ध बदनाम हुने गरी, कसैलाई चाहिँ हार्म हुने गरी यी कुराहरू गर्नु हुँदैन भनेर भनेको छ भने त्यो गरेको पुष्टि गर्नको लागि हामीसँग ऐनी कुरा गर्नु ल्याब पनि छैन।
छैन।
अनि हामीसँग त्यो डकुमेन्टहरू, त्यो मटेरियल्सहरूलाई कसैले सपोज यहाँलाई धेरै प्रचलित भएको फेसबुकमा पोस्ट गरेछ वा ट्विटरमा पोस्ट गरेछ, इन्स्टाग्राममा गरेछ, कहीँ गरेछ भने, वाट्सएपमा गरेछ भने अब हामीसँग त्यसको त्यो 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 सोसियल मिडिया फोरमको प्लेटफर्मको हामीसँग यहाँ कार्यालय पनि छैन, हामीसँग यहाँ सर्भर पनि छैन। सर्भरको कुरा गर्नुहुन्छ भने त हाम्रो देशमा फ्लो हुने इन्टरनेट, हामीले इन्टरनेट ल्याउँछौँ, त्यो इन्टरनेट हाम्रो कन्ट्रोलमा छैन।
छैन। हजुर
त्यो इन्टरनेट हाम्रो आफ्नो साइबर सोभरेन्टीको बारेमा मैले धेरै आर्टिकल लेख्ने, धेरै कुराहरू गर्ने गरेको छु।
हजुर
हाम्रो इन्टरनेट सोभरेन्टी भन्छौँ, साइबर सोभरेन्टी भन्छौँ।
हजुर
हाम्रो कन्ट्रीमा रहने इन्टरनेटमै हाम्रो कन्ट्रोल नभएको देशले हामीले चाहिँ के गर्छौँ भने सोसियल मिडिया जो अर्को चाहिँ कन्ट्रीले अर्को कन्ट्रीमा जुन त्यसले लन्च भएको छ, प्रोड्युस भएको छ र हामीले प्रविधि भित्राइदियौँ, हामीले 5G 4G 5Gसम्म भित्राइदियौँ होइन, हामीले डिभाइसेसहरू स्मार्टफोनहरू भित्राइदियौँ, मान्छेले प्रयोग गरे, प्रयोग गर्दा दुरुपयोग हुने भयो।
हजुर हजुर
हामीसँग त्यसको कम्प्याटिबल म्यान पावर पनि छैन, अनुसन्धान गर्ने अथोरिटी पनि छैन, अभियोजन गर्ने पनि छैन, मुद्दा फैसला गर्न सक्ने न्यायाधीशहरू पनि त्यो पढेको हुनुहुन्न, अनि हामीले कानुन पनि हामीसँग प्रोपर छैन, तैपनि हामी के गर्न खोजेका छौँ भने सजाय गर्छु भनेर भनिरहेका छौँ। त्यस्तो अवस्था चाहिँ यो अहिले ल्याएको छ।
हजुर, एकदमै।
अहिले चाहिँ
अब जुन रूपमा चाहिँ एउटा साइबर भनौँ न, अब अहिले यति धेरै होइन व्यापक, एउटा सानो बच्चादेखि लिएर त्यो बच्चालाई खाना खुवाउनलाई पनि इन्टरनेटको प्रयोग भइरहेको छ।
एक्ज्याक्टली, कार्टुन देखाएर।
त्यसै गरेर होइन, त्यसै गरेर मान्छेले रेस्ट गर्दाखेरि होइन, बिरामी भयो भने पनि ओछ्यानमा बसेर त्यही फेसबुक र युट्युब चलाएर मान्छेहरूले टाइम पास गरिरहेको अवस्था भनिसकेपछि युजको अवस्था चाहिँ त्यो छ, जसलाई नियमन गर्ने कुराहरू चाहिँ हामीसँग अब छैन होइन, बेसी कानुनै छैन।
एक्ज्याक्टली, हो, बेसिक कानुनै छैन,
अब हजुरको अब हामी दिनदिनै के सुनिरहेछौँ भन्दाखेरि होइन, ह्याकरहरूले ब्याङ्कको नै आइडीहरू ह्याक गरेर पनि कति कति पैसाहरू चाहिँ होइन उनीहरूले अब एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर गरिरहेको अवस्था छ भनिसकेपछि त्यो लेभलमा चाहिँ क्राइम भइरहेको छ भनौँ न होइन, यसलाई प्रयोग गरेर, यो प्रविधिलाई प्रयोग गरेर।
एक्सपर्टै छैन। एक्ज्याक्टली, हो।
तर आज हामी चाहिँ यो कानुन छैन भन्ने अवस्थामा अहिलेसम्म पनि हुनुको चाहिँ एउटा के कारण के होला र यसलाई चाहिँ सुधार गर्नका निमित्त तथा हामीसँग त्यस्तो खालको ह्युमन रिसोर्स, किन भन्दाखेरि हामीले यो लेभलमा क्राइम भइरहँदाखेरि र यो लेभलमा साइबरको विकास भइरहँदाखेरि पनि हाम्रो राज्यको ध्यान त्यतातिर जान नसक्नुको कारण र नगएको अवस्थामा चाहिँ अब के गर्नु पर्ला, एकदम अन्तिम प्रश्न यहाँलाई।
हजुर, अब हामीसँग के भइदियो भने हामीसँग यसको सबभन्दा बिग प्रब्लम त हामीसँग यसको यो बुझ्ने हामीसँग पर्याप्त मात्रामा ह्युमन रिसोर्सै भइदिएनन्, हामीसँग एक्सपर्टै भइदिएनन्। एक्सपर्ट नभइसकेपछि के हो भने विषयवस्तु बुझ्ने, अब हाम्रो कानुन ल मेकरहरू त पोलिटिसियनहरू हुनुहुन्छ, उहाँ पोलिटिकल ब्याकग्राउन्डबाट आउनु भएको छ।
हजुर,
अब कसैको एजुकेसन लेभल एकदम टपमा हाई होला, कसैको त एभरेजहरूको त वा धेरै जसोको त एकदम लो एकाडेमिक लेभल छ। उहाँहरू यो टेक्नोलोजीको र चाहिँ यो प्रविधिका कुराहरू र यो चाहिँ इलेक्ट्रोनिक डिजिटल भनेको के हो, इलेक्ट्रोनिक भनेको के हो, साइबर भनेको के हो होइन। अनि त्यसपछि यी कुराहरू त उहाँहरूले बुझ्नुहुन्न।
डेफिनेटली यो हजुर,
त्यो नबुझिसकेपछि हामीसँग समस्या के भयो भने हामीले प्रविधि चाहिँ हामीले एकदम हाइफाई प्रविधि हामीले भित्रायौँ। त्यो विदेशले आविष्कार गरेको फोन त्यहाँ इन्ट्रोड्युस हुने बित्तिकै हाम्रो 15 दिनभित्र नेपाल आइपुग्छ, लन्च हुने बित्तिकै 10-15 दिनमा एक हप्तामा नेपालमा पाइन्छ, बरु त्यहीँ पाइँदैन यहाँ पाइन्छ।
अफकोर्स अफकोर्स, उहाँ लन्च हुने बित्तिकै यहाँ पाइन्छ। हजुर
अनि त्यसपछि गएर अब हाम्रो टेलिकमले के गर्छ भने 4G 5Gमा गर्छ, हुन त अब 7, 6, 7, 8Gसम्म पनि पुगिरहेको छ। अब हाम्रो इन्टरनेटहरू पनि हामीले त्यही रेन्जमा प्रयोग गर्छौँ। अनि मान्छेले सोसियल मिडिया अहिले धेरै विदेशमा हुनाले हामीले चाहिँ अब परिवारका सदस्यहरू खाडीदेखि लिएर विदेशमा भइसकेका हुनाले अब मेसेन्जरदेखि लिएर भिआइपी कलहरूदेखि लिएर हामीले प्रयोग गर्छौँ।
हजुर,
तर हामीसँग के भइदियो भने यसको म्यान पावर, यसको युनिभर्सिटीहरूमा यसको पर्याप्त स्टडी पनि भएन, यो म्यान पावर हामीसँग अहिले उत्पादन भइसकेको पनि छैन, साइबर क्राइमको पनि हाम्रो पढाइ भएको छैन। अनि यो बुझ्ने म्यान पावर नभइदिइसकेपछि हामीले के गर्यौँ भने हामी अल्मलियौँ कि हामी कुहिरोको कागज जस्तो बन्यौँ। अनि यस सम्बन्धी एक्सपर्टिजहरू हामीले के गरेका छौँ भने रिक्रुट गर्न पनि सकेका छैनौँ। अब सपोज यहाँलाई कुरा गर्दाखेरि प्रहरीमा पनि त्यो खालको ह्युमन रिसोर्स गर्ने र अलिकति हामीसँग
त्यही त अनुसन्धान, मेन अनुसन्धान गर्ने बढी हो नि त
मेन अनुसन्धान भयो, अनुसन्धानमा चाहिँ हाम्रो साइबर ब्युरो छ भोटाहिटीमा, त्यहाँ IT पढेको के मान्छेहरू हुनुहुन्छ, त्यो उहाँहरूलाई फेरि साइबर कानुन पढेको पनि त्यहाँ त ब्लेन्डिङ चाहियो नि त, त्यो पनि छैन।
चाहियो। अफकोर्स,
लयरहरू पनि हामीसँग देवानी र कार्यविधि पढेका, अलिकति संवैधानिक पढेका होइन, अनि अलिकति ट्याक्सेसन र कम्पनी पढेका लयरहरूभन्दा मार्केटमा त हामीसँग तिनै लयरहरू हुनुहुन्छ नि त।
हजुर
अब हामीसँग अहिले साइबरको चाहिँ हामीसँग लयरहरू पनि हुनुहुन्न, टेक्नोलोजी र ल पढेको लयरहरू पनि एकदमै थोरै एक दुईजना फाटाफुट्ट बजारमा देखिनु भएको छ।
हजुर
अब कोर्टको अवस्था हेर्ने हो भने हाम्रो सुप्रिम कोर्टमा यहाँले हेर्नुभयो भने यहाँ सुप्रिम कोर्टमा भइरहेको श्रीमानहरूको ब्याकग्राउन्ड हेर्नुभयो, उहाँहरूको एजुकेसन ब्याकग्राउन्ड त्यो अहिले त उसमा पनि छापेको हुन्छ क्या, त्यो बुलेटिनमा, सर्वोच्च अदालतको बुलेटिनमा पनि छापेको हुन्छ।
हजुर
सर हेर्नुभयो भने कतिपय श्रीमानहरूको त अब एकदमै बेसिक लको बेसिक डिग्री मात्रै पनि छ, अनि त्यसपछि अरू अरू विषय पढ्नु भएको छ, यो विषय छैन।
हजुर,
अनि अब हाइकोर्टको र डिस्ट्रिक्ट कोर्टको पनि त्यो अवस्थाहरू छ।
अफकोर्स,
अनि हामीसँग त्यो कारणले गर्दाखेरि हामी के हो भने यो नजाने गाउँको बाटो नसोध्नु भने जस्तो गरी यो बुझ्दै नबुझ्ने भएको कारणले गर्दा यो चाहिँ यो तदारुकता नभएको। नत्र अहिले प्यारलली यो अहिले सोसियल मिडिया बिल आउने बेलामा हामीसँग के आउनुपर्छ भने डेटा प्रोटेक्सन एक्ट पनि सँगसँगै आउनुपर्छ, इलेक्ट्रोनिक डिजिटल इभिडेन्स एक्ट पनि हामीसँग प्यारलली हामीसँग आउनुपर्छ, अनि साइबर सेक्युरिटी एक्ट र अनि साइबर क्राइमको एक्ट पनि हामीले प्यारलली 5वटा जति कानुन हामीले प्यारलली ल्यायौँ भने अनि त्यसमा चाहिँ के हुन्छ, साइबर क्राइम कुन हो, साइबर क्राइमको साइबर सेक्युरिटीको र साइबर क्राइमको एक्टमा डेफिनेसन गर्ने, साइबर सेक्युरिटीको प्रोभिजनहरू के के हुन् त्यसमा गर्ने, इलेक्ट्रोनिक एभिडेन्सहरू कन्फिस्केट गर्नेदेखि लिएर चेन अफ कस्टडीदेखि लिएर त्यसको परीक्षणदेखि लिएर डिजिटल फरेन्सिक ल्याबका कुराहरूदेखि लिएर त्यसमा जाने।
हजुर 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 हजुर, अफकोर्स, हजुर
अनि डेटाहरू कसैले सार्वजनिक गरिदियो, डेटाहरू चाहिँ कसैको सहमति बिना अनुमति बिना गऱ्यो भने हाम्रा डेटाहरू त जस्तो अब राष्ट्रिय परिचय पत्रका कुराहरू छन्, अनि हाम्रा अरू जस्तो अब बैङ्कमा हामीले एटिएम कार्डहरू बनाउँछौँ, बैङ्कको क्रेडिट र डेबिट कार्डहरू हामीले बनाउँछौँ, ती बाहिर छापिएर बस्छन्, हाम्रो फिङ्गर प्रिन्टहरूको कुराहरू जान्छन्, हाम्रो आई रेटिनाका कुराहरू जान्छन्, हाम्रो सबै डेटाहरू हुन्छ, डेटा प्रोटेक्सन एक्ट छैन।
हजुर, हाम्रो सबै डेटाहरू बाहिर छ नि। हजुर
अहिले त वास्तवमा भन्ने हो भने यो 5वटा कानुन त एकदमै तुरुन्तै ल्याउनु पर्ने अवस्था र त्यसपछि के छ भने ह्युमन रिसोर्सहरू डेभलप गर्नुपर्ने।
हजुर,
जस्तो हामीसँग एटलिस्ट जजहरूमा एपोइन्टमेन्ट गर्ने बेलामा पनि हामीले साइबर क्राइमको एकदम एक्सपर्टहरू खोजेर गर्ने र त्यसपछि अरू जजहरू जति एभाइलेबल हुन्छ उहाँहरूलाई हेभिली ट्रेनिङ दिने, एकदम इन्टेन्सिभ ट्रेनिङहरू हामीले दिने।
हजुर हजुर हो नि, उहाँहरूलाई कोर्सै गराउनु पऱ्यो नि।
अनि त्यस एकदमै लामो कोर्स, त्यो यो सामान्य सामान्य एक दुई दिनको गएर होइन, त्यो गरेर त त्यसको रिफ्रेसमेन्टले काम गर्दैन।
हो नि, सामान्य भन्दा पनि। हजुर
उहाँहरूलाई बाहिर पठाएर हुन्छ कि 2 महिना 3 महिनाको कोर्स हामीले ट्रेनिङ गराएर पठाउने र त्यो उहाँहरूलाई डिप्लोय गर्ने बेलामा पनि एटलिस्ट एउटा कोर्टमा साइबर क्राइम जानेको एउटा जज होस् क्या, ताकि के हुन्छ भने अरू फेलो जजेसहरूलाई पनि उहाँहरूले डिस्कसन गरेर यसमा त यसो गरौँ यसो गरौँ भन्न सकियोस्।
हो, अफकोर्स। त्यही त, साइबर अपराध त अहिले गएर त क्रस कटिङकै रूपमा आइरहेछ नि त होइन? किन भन्दाखेरि प्रत्येक अपराधसँग चाहिँ साइबर अपराध जोडेर आएको छ होला।
एक्ज्याक्टली।
त्यो एकदमै त्यहीलाई टार्गेट गरेको अपराध नभए तापनि त अन्य अपराधसँग पनि त जोडेर आएको छ।
जस्तो देवानीमा तपाईँ भन्नुहुन्छ जग्गा बेच्नेले टिकटकमा भिडियो राखेर बेचेको हुन्छ, अनि कोर्टमा लिएर सिभिल केसमा के गरेको हुन्छ, मोबाइलबाट स्क्रिनसट गरेका डकुमेन्टहरू हामीसँग पेस हुन्छन् होइन, हामीसँग चाहिँ इमेलबाट पठाएका डकुमेन्टहरू हामीसँग पेस हुन्छन्, हामीसँग सिडी पेस हुन्छ, हामीसँग सिसिटिभी क्यामेरा हामीले गर्छौँ, च्याटहरू हुन्छ हामीसँग होइन।
हजुर एक्ज्याक्टली। हजुर हो, हजुर हजुर हो नि, च्याटै हुन्छ कति। हो,
अहिले त कतिपय कुराहरू मुद्दा नै अब जस्तो के गरे हुन्छ, अब हामीले सुप्रिम कोर्टले चाहिँ हामीले इलेक्ट्रोनिक रूपमा मुद्दै दर्ता गर्ने भनेर त कुरा गरिसकेका छौँ। हामीले कोर्टमा चाहिँ फेरा दर्ता गर्दा इलेक्ट्रोनिकली गर्ने, भिडियो कन्फरेन्सिङमा हामीले चाहिँ बहस गर्ने भनेर भनिरहेका छौँ, डिजिटल फ्रेन्डली भनेर हामी गफ त्यसरी दिइरहेका छौँ, हामीले कुरा त्यसरी गरिरहेको, स्मार्ट जुडिसियरीसम्म पनि हामीले भन्न भ्यायौँ होइन।
हजुर हो, एकदम डिजिटल फ्रेन्डली। हजुर हो।
भनिसकेपछि तर हाम्रो यथार्थता त के छ भने हामीले वास्तवमा तपाईँले भन्दा एउटा तपाईँ सिडी त्यहाँ राखेको सिडी
अफकोर्स एउटा त्यो सिडी कपी गर्न हामी गयौँ भने अथवा सिसिटिभी फुटेजलाई होइन एभिडेन्स पेस गरियो, त्यसलाई चाहिँ हामी कपी, मलाई कपी चाहियो त्यसको भनेर भन्यो भने त्यो दिने मेकानिजमै रहेन रहेछ होइन?
छैन, कोर्टमा दिँदैन।
किन भन्दाखेरि त्यो मलाई पनि त्यो कुराहरू परेको थियो एकपल्ट।
हो, म कास्कीमा न्यायाधीश हुँदा पनि सिसिटिभीको कपी माग्न आउनुभयो, आइसकेपछि हामीसँग यो प्रक्रिया छैन, कार्यविधि छैन, यसमा डिजिटल सिग्नेचर राख्नुपर्ने हुन्छ, त्यसमा त्यो डिजिटल फिङ्गरप्रिन्ट त्यहाँ इन्ग्रेभ गर्नुपर्ने हुन्छ, अनि त्यो गरेर दिनु, किनभने त्यो हामीले दिएको त ट्रु कपी जानु पऱ्यो नि त, त्यो गर्नुपर्ने हुन्छ।
हजुर हजुर अफकोर्स।
त्यो गर्नको लागि आइटीको प्रोफेसनलको प्रविधि र अनि हाम्रो त्यो प्रोसिड्युरल सम्बन्धी कानुन चाहियो, त्यसलाई पुष्टि गरेर प्रमाणित गरेर दिने, त्यो कानुन पनि छैन, अनि हामीले गर्न सकेनौँ, अनि हाम्रो त्यो अवस्थामा छौँ, अनि त्यसको आधारमा फेरि हामीले त्यसलाई प्रमाण मानेर सजाय पनि गरेर हुन्छौँ।
हजुर हजुर
भनिसकेपछि हाम्रो यस्तो तरिकाले अहिले के चलेको छ भने cyber crime, digital evidence, electronic एभिडेन्सेसहरू त अहिले त के छ भने प्रत्येक 80-90% केसमा सुप्रिम कोर्टमा जग्गाका मुद्दादेखि लिएर हाम्रो मोहीका मुद्दादेखिमा पनि, किनभने मोहीका मुद्दामा तपाईँको कुद तिरेको रसिद छ भने पनि त्यो डिजिटल एभिडेन्सको रूपमा उसले निकालेको हुन्छ।
हजुर सबैमा जोडिएको छ।
अहिले अब जस्तो नागरिकताका कपीहरूदेखि लिएर सबै कपीहरू हामीले त्यसरी निकालेको हुन्छ।
हजुर हो हो
अनि उसको चाहिँ रेकर्डहरू, उसको जन्मदर्ताका, उसका चाहिँ हाम्रो चाहिँ पञ्जिका अधिकार कार्यालयबाट आउने रेकर्डहरू पनि हाम्रो त्यो इलेक्ट्रोनिक डिजिटल फर्ममा हुन्छन्।
हो हो।
भनिसकेपछि अहिले चाहिँ हामीसँग कानुनको जरुरत छ, एक्सपर्ट म्यान पावरको जरुरत छ, त्यो खाँचो छ, अब त्यो अवस्थामा छौँ हामी।
हस् हस् हजुर, एकदमै यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद अनिताजी, मलाईसँग यो डिस्कसन गर्नको लागि निम्ताउनु भएको र यो मौका दिनुभएकोमा thank you.
हजुर हजुर। दर्शकवृन्द, कार्यक्रमको समय सकिएको छ। आज हामीले साइबर अपराध तथा योसँग जोडिएर आउने डिजिटल प्रमाणहरूको सम्बन्धमा कुराकानी गरेका थियौँ र आज हामीले स्टुडियोमा निम्त्याएका थियौँ डाक्टर श्रीकृष्ण भट्टराईज्यूलाई। हामी अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।